हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरा प्यारा साथीहरूलाई मिठो सम्झना र धेरै धेरै माया छ है त। आज मैले फर्सीको भाँडो बनाएर त्यसमा मैले खाना बनाउँदैछु। नयाँ डिजाइनको नयाँ नयाँ स्टाइलको कुकिङ भिडियो हजुरमा सेयर गर्दैछु है त साथीहरू। अब सधैँ भाँडोमा पकाएर खाने मान्छे हो, कहिले कुकर कालो भएको हुन्छ, भाँडा पनि धुन सक्नुहुन्न कि क्या हो भनेर कमेन्ट गर्नुभएको हुन्छ साथीहरूले। कहिले चाहिँ तेल धेरै भयो भन्नुभएको हुन्छ। आज चाहिँ बिना तेलको बनाउँदैछु मैले। फर्सी खान्नौँ भन्ने मान्छेहरूलाई हो कि साथीहरू, यो घरमा फर्सी कसैलाई मन पर्दैन, रुचाउँदैनन्, त्यही भएर हो। अब फर्सी खुवाउनै पर्यो जसरी भए पनि, फर्सी राखी राखी बिग्रिन सक्छ, त्यही भएर फाइदा पनि गर्ने चिज भनेर मैले फर्सीलाई यसरी पकाउँदैछु साथीहरू। मैले घरमा झुट बोलेको, फर्सी नखाने भए केही छैन, खिर त खाउँला नि भनेर मैले फर्सीको भाँडो बनाएर त्यसैमा खिर बनाइदिएको। फर्सी पनि खुवाइहालेँ घरकालाई र आफूले पनि भइहाल्यो। मलाई फेरि फर्सी असाध्यै मनपर्छ, त्यही भएर खिर पनि भइहाल्यो, भाँडो पनि जुठो भएन, अर्को भाँडो त्यसैमा बनिहाल्यो। भाँडो चाहिँ कस्तो छ
हजुरहरूलाई मन पर्यो कि परेन फर्सीको भाँडोमा खिर पकाएको? मन पर्यो भने मन पर्यो भनेर कमेन्ट गर्नुहोला, मन परेन भने मन परेन भनेर कमेन्ट गर्नुहोला। मेरो आइडिया कस्तो छ?
यस्तै यस्तै नयाँ तरिकाका नयाँ स्टाइलका कुकिङहरूको भिडियो मैले हजुरमा सेयर गर्नेछु अगाडि पनि। कस्तो लाग्यो आजको भिडियो, राम्रो लाग्यो कि लागेन कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। मलाई चाहिँ खानालाई एकदम टेस्टी पनि लाग्यो, राम्रो पनि लाग्यो, भाँडा पनि धुन परेन, त्यही भएर राम्रो लागेको मलाई। एकदम हेल्दी खाना पनि भयो, यसमा तेल पनि भएन, केही न केही।
सबभन्दा धेरै त झन् बच्चाहरू र बुढापाकाहरूलाई मनपर्ने एकदम हेल्दी र टेस्टी खाना। यसमा के राखेर पकाएको भन्ने सोच्नु होला हजुरहरूले। चामल भिजाएर राखेको थिएँ अनि हल्का सुजी अनि दुध मिलाएर पकाएको है त।
हस्त साथीहरू, फेरि आउनेछु नयाँ भिडियो नयाँ रेसिपी ल्याएर। तब तकका लागि बाई।